हेलो हेलो गाइज, आज चाहिँ म जामाचो जाँदैछु होइन, हाम्रो साथीहरूसँग जामाचो जाँदैछु। जामाचो हाइकको चाहिँ हजुरहरूलाई म पुरै भ्लग देखाउँछु है, कृपया हेरिदिनु होला है। हामी जामाचोभित्र पसिसक्यौँ, जामाचो पैदल यात्रा मार्ग जाँदैछौँ हामी। यहाँ दाइ चाहिँ बाइकमा जानुपर्छ भन्दै हुनुहुन्छ है, अल्छी दाइ।
मलाई अलिकति हिँड्न गाह्रो छ, अब बुढ्यौली पनि लाग्यो, त्यो भएर अलिकति अस्ति चाहिँ हिँड्नको पीडा थाहा भयो नि त।
त्यो फोटो मात्र
अस्ति माथि जाँदाखेरि हात खुट्टा दुखे जस्तो अनुभूति भयो, त्यो भएर आज चाहिँ बाइकमै जाउँ भन्ने।
ओहो मनराज दाईको साथी। ए थकेन थकेन, यो उक्लीले जाँदैछौँ। म चाहिँ भारी बोकिरहेको छु है गाइज।
खुट्टादेखि माथि टाउकोसम्म लगभग भारी नै छ।
सबै भारी नै छ मनराज दाई चाहिँ अब मेन्टल्ली पनि प्रेसर हुनुभयो होला।
होइन।
दाईको कति ख्याल गर्छौँ हामीले, कबिर हो किन दाईलाई गाह्रो भयो होला, अहिले पिरै पिर छ। दाईलाई चाहिँ फ्रेस गराउनु लानुपर्छ भनेर हामीले लिएर आएको, तपाईँ विश्वासै छैन।
त्यो त धन्यवादको पात्र तिमीहरू छँदैछौ नि सदा सदा सर्वदा।
सदा भन्ने उयो माथि पुगेपछि यी के कुन केटा हुन् भन्ने जस्तै भयो।
कहाँ पुग्ने हो र भाइ, माथि आकाशमा पुग्ने होइन, जमिनमै हुने हो, यही धरतीमै हुने हो।
बोल्दाखेरि त थाकिँदो रहेछ। यहाँबाट 4 किलोमिटर छ है साथीहरू हामीलाई।
म जान्न होला अब, खै अब त्यो जताकतै हिँड्ने भएर हो, भौरानपुर र बसेछु यार म त्यसुकै। हजुर। होइन, त्यो होइन, त ढाड दुख्यो अनि प्लेनमा।
र आजको अविस्मरणीय यात्रा हाम्रो यो यात्रा तय भएको छ। हामी चाहिँ 4 किलोमिटर हिँड्नुपर्ने छ गाइजहरू।
गाइजहरू हामी 4 किलोमिटर हिँड्छौँ है।
हामी
काठमाडौँको नजिकको स्थान हाइक गर्नलाई यहाँ कोलेस्ट्रोल बढिरहेको छ, त्यो घटाउनको लागि भनिदिएको।
जतिसुकै दुःख कष्ट भए तापनि हामी एकदम आजको चाहिँ यो यात्रालाई अविस्मरणीय क्षणको रूपमा।
अगाडि बढिरहेको छौँ। अब यहाँनिर चाहिँ यस्तो बाटो चाहिँ यस्तो छ। यो पर्स्यौला गाउँतिर बाछा पशु यो चाहिँ
ठिक छ, गाह्रो होइन यो। स्याउला, हाम्रोतिर स्याउला भन्छ।
स्याउला बनाइमा
हाम्रा भैँसी र गोरुको त्यो उसमा बिच बेडरुम होइन, बेडरुम होइन, बेड बेड बेडरुम चाहिँ होइन, बेड पलङ, त्यो नि उच्च कोटिको पलङ।
बेडरुम, बेड बेड हो, बेड पलङ। यस्ता छन् स्थिति।
म त गाउँमा जन्मेको हो, गाउँमा हुर्केको हो।
बरु गाउँमा जन्मेर पनि फाफा गर्ने मान्छे
गाउँका भिर पखेराहरू वनमा चाहिँ यस्ता कति धाइयो धाइयो हामी दाउरा जाँदाखेरि,
धाइएर पनि खै हिँड्नै नसक्ने, के भन्नु।
है। हामी यस्तो जाबोलाई के हिँड्नु, कति हिँड्छौँ हामी यहाँ।
ल है, हामी माथि अगाडि बढिरहेको छौँ। यो चाहिँ फुल भ्लग हजुरहरूलाई देखाउने चेष्टा गर्नेछु।
यसलाई चाहिँ वार्मअप भन्न सकिन्छ, यसलाई हिँडाइ भन्न सकिँदैन है। के चाहिँ
जिन्दगीमा भुँडी र बुढी जोड्न मात्र सजिलो हो नि त, घटाउन निकै गाह्रो हुन्छ नि।
गाह्रो होइन यार, तर अहिलेको विश्व पछिल्लो परिस्थितिमा हामी चाहिँ बुढी चाहिँ धेरै घटिरहेको पनि देखिरहेको छौँ क्या।
बुढी घटिहाल्छ नि हो।
जोड्यो कि तोड्यो, जोडिरहन्छ, कहिलेकाहीँ तोडिन्छ।
बड़ा हरामी हो बेटा।
ब्याग बोक्न लाग्नुभयो है साथी हो, मेरो ब्याग हो फेरि।
होइन, ब्याग चाहिँ म बोक्दैन, ब्याग नबोके त मलाई झोले भन्छन् भने, ब्याग बोक्यो भने मलाई कति झोले भन्छन्, त्यही भएर म ब्याग चाहिँ बोक्न चाहन्न है।
लौ न हौ, ए झोले भने नि के भयो त, राम्रो कामको लागि।
मलाई झोले भन्छन् क्या।
लौ न, लास्ट झोले हुँदा चाहिँ केही नहुने, ब्याग बोक्दा चाहिँ यति समस्या हुने। यी काम गर्न नखोज्नेहरू यस्तै विभिन्न बहाना बनाउँछन्, त्यही भएर देश बिग्रियो। तपाईँलाई थाहा छ दाइ, राजनीतिक कोटाबाट मात्र नि नेपालमा 10 लाखभन्दा बढी मान्छेले जीविकोपार्जन गरिरहन्छ
कसले हो?
तथ्याङ्कले।
ठिक छ त, अनि के भयो?
अनि देश कङ्गाल बनाउन कसको ठुला हँ?
त्यति मान्छेहरू त रोजगारी पायो त, पायो त त्यति मान्छे रोजगारी
ए फटा दाइ त्यो थाकेर
कसरी कङ्गाल हुन्छ त? बनमाराले बनै खायो, मनकिरीले मनै खायो ला ला ला।
हिँड्न नसकेपछि चाहिँ झोला बोक्ने काम मेरै छ है साथीहरू। यी सब केटीको अगाडि मात्र हिरा बन्ने रहेछन् होइन। केटी यदि केटी भइदिएको भए चाहिँ केटाहरू पहिल्यै सुरु झोला ल ल ल म बोक्छु केटीको भन्थ्यो होला।
म त केटी भाइ, झोला मात्रै होइन, झोलासँगै हाम्रा गाउँघरतिर यो घाँसलाई उनीलाई पनि बोकिदिने।
उनी पनि बोक्थ्यो क्या ल। आमा, यस्तो उकालो हिँड्दैछौँ यी। यो त हामी पुरै यो क्लाइम्बिङ गरे जस्तै हो कि। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ यी ठाडै उकालो छ है, ठाडै उकालो गाइज। बोकी हिँडिरहेछौँ हामी, माथि माथि गइरहेछौँ है। ल है ल, यो त निकै अप्ठ्यारो बाटो छ। ऊ साथीले टेका टिप्ने बेला भइसकेको छ। ए कबिर,
यसो हेर्दा त माउन्ट एभरेस्ट चढे जस्तो
साथी हो, यता यसो छ है गाइज। गाह्रो रहेछ हाइक ब्याग बोकाउनु त। ल हेर्नु है साथीहरू, यस्तो एडभेन्चर पनि गर्छौँ है हामी। एडभेन्चर के गर्छु कबिर? खुट्टा दुखिसक्यो, हामी भने माथि हिँडिरहेको छौँ। बाटो पनि
टेका टेक गरेर हिँड्न पऱ्यो है त। टेका टेक गरेर।
ल है गाइज, हेर्नुहोस् तपाईँहरू, म यस्तोमा छु साथी हो। हामी हिँडिरहेछौँ है, हिँडिरहेछौँ। ल हेर्नु, हामी यस्तो बाटो आइयो। रियल टाइम साउन्ड युज गरेर तपाईँहरूलाई देखाउनलाई। सास बढेर काम भएन, थाकेको हो त। आएको छौँ यहाँ हिँड्न नसक्नेहरूलाई। हामी चाहिँ अलि छिटो आएर अगाडि आएर बसिसकेको छौँ। मनराज दाइ खै हिँड्न नि सक्नुहुन्न रहेछ, काम पनि छैन खै, बोक्दैन बोक्दैनन् झोला, के गर्नु।
ए साथी चाहिँ आफै हिँड्न नसकेर स्याच र सुसु गरेर
हामी चाहिँ वेट गरिरहेको छौँ है साथीहरू। यी बाटो यस्तो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो राम्रो त राम्रो, हिँड्नको लागि एकदम राम्रो छ, स्वास्थ्यको लागि, कोलेस्ट्रोल घट्छ लाउनु।
तर एउटा कुरा नि, तिमीहरूले एउटा उ गरेको गरेनौ, यत्रो ढुङ्गा ल्याएर
अहिले चाहिँ सम्म बाटोमा आइसक्यौँ होइन। यहाँनिर यो सम्म बाटोमा आउँदाखेरि चाहिँ अलिअलि केटाहरूको अनुहार फेरिया जस्तो छ, नत्र भन्ने चाहिँ पुरै
बाटो त लागिरहेको थियो। झुस्नु भयो
बिग्रिसकेको छ। के कसो कवि,
होइन त्यस्तो।
नाम मात्र कवि, सायरी भन्ने छैन।
सायरी।
यसरी अब चाहिँ ठ्याक्कै आधी आइयो। मनराज दाईको क्यालकुलेसनले यहीँ बिगार्नु पर्ने हाम्रो एउटा चेष्टा छ। ल है, यस्तो छ यहाँ माथि चाहिँ तपाईँहरूलाई हामीले सम्पूर्ण भिडियोहरू चाहिँ प्रकाशन गर्नेछौँ। कृपया माया गरिदिनु होला, हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यहाँ चाहिँ welcome to छ है। यहाँ नै चेकिङ हुँदैछ। हामी चाहिँ यहाँबाट जान्छौँ माथि। चाहिँ यहाँ गर्मी भएर यी लुगासुगा सब खोलेर डन परामा
मुला साग यो के हो यो? ऐ स्या,
के हो।
कति पसिना।
अनि हामी चाहिँ यसरी हिँडिरहेछौँ होइन। अब बोसो चाहिँ पग्लिरहेछ है,
बोसो पिग्लियो नि त।
मेरो त केही पनि पसिना आएन। ल हेर तिमी, ल हेर नि तिमी
बोसो पग्लिरहेछ यी।
तपाईँको चाहिँ जिन्नेको बोसो होला।
के भयो?
अनि बोक्नु पर्यो नि।
पसिना आउने मान्छे हेल्दी हुन्छ नि दाइ, तपाईँ थाहै छैन।
मुला साग त्यही भने कि अँ हो, त्यो चाहिँ हो। फेरि मेरो त पसिना, म चाहिँ
ल हामी अगाडि बढिरहेको छौँ। यहाँ माथि अहिले चाहिँ एक हाम्रो चेक पोइन्टबाट अगाडि बढिरहेको छौँ। अहिले चाहिँ बोक्ने पालो 2 किलोमिटर मैले बोकेँ, 2 किलोमिटर कबिरको पालो छ। दाइँ चाहिँ यी चस्मा लाएर हिँड्ने मात्र हो।
ल
होइन, चस्मा कहाँ छ मेरो?
ल यो लगाउनु नि त तपाईँ, ज्याकेट लाउनु नि त।
किन लगाउने त्यो, किन लगाउने? मेरो यो ज्याकेट छैन।
जुम्बा गर्छु भनेर सौती।
अस्ति चाहिँ के हो भने
एक्सर्साइज भन्नुहुन्छ तपाईँ।
त्यही भनेको एक्सर्साइज भन्नुहुन्छ यार पिटीलाई यार।
त्यो के अरे म्यापी जान्थेँ, मैपी। आज ल्याएर चिसो छ, त्यो भएर
चिसो रे बाना त के आउँछ है।
गइरहेको छैन। अनि पोल्युसन पनि छ नि त इन्भाइरोमेन्ट बिहान बिहान,
ल यस्तो राम्रो ठाउँमा आएर पल्युसन रे।
अनि त्यो भएर पोल्युटेड।
हामी अब फेरि माथि अगाडि बढ्दैछौँ। यसरी हिँड्दा अप्ठ्यारो हुन्छ, त्यही भएर म चाहिँ यताको बाटो जान्छु।
यो बाटो।
यो मुला साग यार हामीलाई जहाँ पनि छुट्याइहाल्ने भयो क्या।
सो अब 3 किलोमिटर बाँकी छ है साथीहरू, हामी हिँडेको छौँ हिँडेको छौँ, आउँदैन। अब बोक्ने पालो कबिरको हो यो। त्यहाँ यो दाइ फेरि कतै के
तिमीले अनि आज ब्याग किन ल्याएको? त्यत्रो ब्याग त्यो पोइन्ट छ दादा मुला। मलाई त्यो झ्याउ लागिरहेको। अनि एउटा कुरा के
समाजमा भौतारिएको मान्छेहरू काम केही पाउँदैन नि, यस्तो छ।
यसरी सडान्थ्यौँ हामी पहिले के भलिबल खेल्दाखेरि।
त्यसरी भलिबल खेल्छन्। भलिबलमा हारेछन् नि त केटाकेटीहरू।
कसले ठिक भयो
त्रिचन्द्रकोले।
जङ्गल पसाएको आफ्नो के भन्छ त्यो रूपमा आइगयो दाइ त।
ल हेर्नुहोस् है दाइ, यस्तो होइन, खासमा हाम्रो यो सन्तति छ नि पुस्ता जङ्गलबाट यस्तो हुँदै आएको भन्छ होइन, तर मनराज दाइले जङ्गलै छोड्न मन लाग्दैन अरे, किन दाइ?
पहिला माओवादी हुनुहुन्थ्यो,
माओवादीहरू दाइ तपाईँ पहिला
भाइ तिमी मुला चाहिँ
कबिरले भने अब
अहिले यसो हाँस्नु मात्र
म माओवादीहरू दाइ।
आफू चाहिँ जङ्गल छोड्नु मन लाग्दैन, यहीँ बस्छु भन्थ्यौ अस्ति।
दाइ म त प्रकृति प्रेमी हो नि त, प्राकृतिक प्रेमी हो कि राजा?
माथि तारकेश्वर बस्छु भन्थ्यौ, धन्न धन्न लग्यो, आज यहीँ छोडेर जाने हो तिमीलाई आज।
हामी भनेको प्राकृतिक प्रेमी हो कि होइन? यी दाइ जस्तो कहाँ व्यवहारमा उतारेको त नि, प्रेमी हो हामी।
ए तपाईँ चाहिँ प्रकृति प्रेमी, हामी चाहिँ प्रकृति विरोधी।
व्यवहार व्यवहार।
कुरा गर्ने त्यो त देखिएकै छ नि।
अब हाम्रो 2 घन्टा भयो होला हिँड्न लाग्यो, बोकिरहेछौँ हिँडिरहेछौँ। यस्तो छ बाटो।
हेलो
यो भ्लगहरू पनि हामीले कन्टिन्युटी, यसको पनि क्लास हुन्छ होला क्या कन्टेन्ट क्रिएटरको, त्यो लिनु पर्छ जस्तो
क्लास हुन्छ त अनि
नत्र यत्तिकै सकेला जस्तो छैन होइन, ग्राहक बढाउनलाई।
हो। हामी चाहिँ कति क्लासमा पढ्छौँ
ए हामी त कति कति
भोलि बिहानदेखि मेरो रुममा आउने, क्लासमा दिन्छु अनि मासिक सस्तो एकदम सर्वसुलभ रेटमा।
चिया खान पाइन्छ कि पाइन्न भन्दैछु, त्यो के भन्छ
ए कविराजले भने कि उमेर 55 गारे, दिल चाहिँ बचपन गारे।
दिल बच्छ।
यो भन्न खोजेको के यसको सारमा सार के हो यसको?
उमेर हेर्दा 60 वर्ष पुगे जस्तो देखिनुहुन्छ अरे, बानीहरू हेर्दा बचपनको अरे।
कुरा गर्ने ए के हो अलिकति म
के भएकै हो त दाइ, के भएकै हो त म भन्नु न
दुई चार वर्ष जेठो हुन बित्तिकै ए मेरो चाहिँ दिल रहेनछ है।
त्यस्तो भन्दै।
तिमीले भन्न खोजिया त्यस्तै हो।
तपाईँको दिल दाइ अस्ति पोखरामा छ भने होइन तपाईँको दिल?
हुनुपर्छ।
म बिना कसै कसैलाई
त्यही भएर मैले त्यस्तो भनेको।
ल अब चाहिँ हामी पुरै ओह्रालो आइयो है साथी हो, ओह्रालो।
मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, म छु आज धेरै टाढा, मेरो दिल छ, मेरो दिल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल
खुट्टाले पनि पुरै एकदम आनन्दको महसुस गरे जस्तो भयो। झिलमिल छ पोखरामा। ल है साथीहरू, यस्तो बोक्नु पऱ्यो ह, यसरी बोकेर हिँडिरहेको छौँ।
मलाई देख्नु छैन,
छ पोखरामा,
ए बोकिरहेको ब्याग बोक्ने पालो छ, ऊ यी नखाएर पनि खाए जस्तो गर्नेहरू छन् है,
म बिना कसै
मैले टेकेर लानु पर्यो आज।
टेकेर लानु पऱ्यो ह।
कसैलाई मुस्किल छ
ए मायामा ढोका पाइसकेपछि
बडा
पोखरामा, म छु आज
अत्यन्तै गाह्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँ छ।
टेकेर लग्दैछु म।
टेकेर यहाँ केही आर्कियोलोजिकल हेर्ने भने चाहिँ के थियो होला,
कला संस्कृतिदेखि लिएर आर्कियोलोजिकल हामीले चाहिँ एउटा साथीलाई त्यो मेरो एउटा थियो त्यसलाई ल्याएर आएको भयो यो रकको बारेमा यो अध्ययन अनुसन्धान गर्नुहुन्थ्यो है।
जाउँ।
कस्तो ढुङ्गा है यो त, एउटा पौराणिक चाहिँ
कारणवश हामीले त्यो आर्कियोलोजिस्ट सम्बन्ध पढेनौँ,
साथी लिन सकेन,
बोकेको छ क्या।
पढे भए त हामी यतै गरिदिन्थ्यौँ होइन र?
हामी गर्थ्यौँ अध्ययन अनुसन्धान गर्थ्यौँ।
हामी हिँडिरहेछौँ है, हिँडिरहेछौँ।
हेर्नु अनि
ठ्याक्कै 24 वर्षै हो आमा त। के हो, ज्योतिषै हो कि के हो आमा?
अगाडि के अरे 20वटा फोटो भोट त्यसै फटाएको त होइन।
को हो को?
घरमा आएर देखेको छैन, चिन्नु पर्यो नि नेताज्यू
त्यही त,
आउँछन् आउँछ।
हामीलाई।
अब भोट चाहिँ माधव ढुङ्गेललाई हाल्नु होला।
मोहल्ला खेल खेलमा आफ्नो काम गर खुलु खुलु।
तपाईँ घरमा आउँछन् अनि त्यो भिडियो बनाउनु।
मैले अहिले भनेको शब्द, अहिले भनेको शब्द तपाईँले ठ्याक्कै कानमा पुऱ्याएर दाम ठ्याक्कै दियो भने 5 भोट ठ्याक्कै मेरो घरबाट।
ठ्याक्कै 5 लाख होइन आमा, नत्र चुपचाप घन्टी छाप।
दामभन्दा पनि आमा, दामभन्दा पनि काममा विश्वास गर्ने, माधव ढुङ्गेललाई भोट हाल्ने।
ल हाम्रो पनि पाँच भोट हो दाइ। आँखा चिम्लेर।
यहाँ 60 वर्षको आमा है आउनुभयो, उता जानुभयो, उहाँलाई भेटेर हामीभन्दा बढी हिँड्नुहुन्छ। हामी चाहिँ बरु बिस्तारै बिस्तारै हिँडेर। आमा बढी एनर्जेटिक है। दाइ चाहिँ अब आफ्नो चुनावी प्रचार प्रसार गर्न भ्याइहाले। आमाको फेरि खतरा डाइलग आयो, एकजना भोट बराबर 1 लाख दिनुभयो म हालिदिन्छु, 5जनाको कति भयो? 5 लाख।
होइन आमा चाहिँ आफ्नै लाइनमा आइसक्नुभयो।
5 लाख, 5 लाख आयो,
5वटा भोट छन् रे, 5वटा भोट नै माधव ढुङ्गेललाई हाल्ने भन्ने कुरा भइसक्यो आमाले भन्नुभयो।
5 लाख है।
आमाले त्यस्तो केही भन्नु भएन।
पैसा आएछ त्यस्तै।
आमाले भन्नुभयो चुपचाप घन्टी छाप।
ए हावा फेरि
खचा बनाएको हुन्छ नि, मिलाएर क्लिप स्लिप।
हामीले फेरि ऊ गर्छौँ नि त, यस्तो होरिजेन्टल हाल्छौँ नि त, त्यसले नि फरक पार्छ नि त। यसको नि बनाउन पनि मिल्छ मिल्न त।
मिल्छ।
बनाउँला नि त, के छ र, हामी बनाइहाल्छौँ नि। अब बिस्तारै बिस्तारै एडिटिङ पनि राम्रोसँग फोकस गर्नुपर्छ, कम्प्युटर किनेर एउटा भन्ने कुरो आयो त। स्याहार स्याहार गर्छ त के हो, सुरसुर गर्छ त।
ओइ हट्टी जा।
सानो सानो टुक्राहरू दानाहरू के फुलहरू झरिरहेको त्यसको।
हटी जा पो भन्नुहुन्छ त आमाले त।
बाँझ हट्टी जा।
हटी जा भन्नुभएको आमा।
बाघहरू।
आमाहरू बुद्धिस्ट हो कि के?
म त क्रिस्चियन हो।
क्रिस्चियन हो?
मेरो दिदी चाहिँ
बुद्धिस्ट। ए कति वर्षमा जानुभएको आमा क्रिस्चियनमा?
झन्डै बिर्दै अब आधी उमेरमै गएको।
ए पहिले है?
अहिले म त्यस्तै 19-20 वर्ष भयो।
ए
18-19 वर्ष हुन लाग्यो।
गएकै? फोहोर सरसफाइ अभियान। हस् हस् हस्, thank you.
उनलाई लैजा।
पहिला त हिन्दू नै हुनुहुन्थ्यो होला है हजुर?
हिन्दू, त्यस्तै
बुद्धिस्ट मान्नुहुन्थ्यो।
बिरामी भएर।
बिरामी भएर जानुभएको? ए
त्यो ठिक हुन्छ आमा?
ओइ बिरामी त
चैट हुन्छ आमा?
कति मान्छेहरू कति 15-20 लाख पैसा हस्पिटल वैद्य कहाँ सकेर नभएको मान्छेहरू त्यहाँ जानु त निक हुन्छ त। जीवन दिने,
हजुर,
जीवन दिने चाहिँ हाम्रो सृष्टिकर्ता एउटा हुनुहुन्छ नि,
हजुर,
यसु
महान परमेश्वर, जीवनदाता, मुक्तिदाता, मुक्ति दिनुहुने प्रभु येशू, जीवन दिनुहुने, हामीलाई उमेर दिन दिनुहुने, यो रात दिनुहुने, यो सबै प्रतिकृति जङ्गलको हरेक बोट बिरुवा बाली, यो यिनीहरूको सास नभए यो बढ्छ त?
बढ्दैन आमा, यसको त सास हुन्छ कि
अक्सिजन दिनुहुन्छ नि,
यसले चाहिँ हामीलाई अक्सिजन दिन्छ आमा।
यसलाई परमेश्वरले अक्सिजन दिनुभएको छ नि, त्यही भएर त बढेको।
तर यसले चाहिँ हामीलाई अक्सिजन दिन्छ आमा।
यसले चाहिँ हामीलाई अक्सिजन भनेको हावा शीतल दिन्छ भनेको तपाईँले होइन?
हो।
हामीलाई अक्सिजन परमेश्वरले दिनु ईश्वरले, सृष्टिकर्ताले, महान स्वर्गीय पिता।
हो,
पिता बिना पुत्र हुँदैन, पुत्र बिना पिता हुँदैन।
आमा त्यो त हजुरको गाउँतिरको त सबै क्रिस्चियनमा गइसक्यो होला नि है?
खै जाँदैन, बुझ्दैन मान्छेहरू कुनै कुनै। अब त केही वर्षमा त
हराउँछ क्रिस्चियन?
होइन, हराउँदैन। यो मान्छेले हराएर पिटेर लखारेर दाबेर दबाएर हुने होइन क्या। यो भनेको कुरो पवित्र आत्माको सक्रिय शक्ति।
बढिरहेछ नि त आमा क्रिस्चियनमा मान्छे।
बढिरहेछ, बढिरहेछ।
भनेपछि पृथ्वीमा जति यो चिजबिज छ त्यो चाहिँ परमेश्वरले चाहिँ
गाह्रो छ देश।
ईश्वर भगवान भन्दैन नि, भन्छ नि मान्छेले सब ईश्वर भगवान हे प्रभु भन्छ नि।
ईश्वर
सबैले त भन्ने त भगवान्लाई नै पुकारेको हो, ईश्वरलाई नै पुकारेको हो। यो पहिला पहिला सुरुवातमा अब आफ्नो आफ्नो जात विषय धर्म शास्त्री त्यो नियम पालनबाट अनि त्यो बनाएको पुस्तकहरू क्या, त्यो आफ्नो आफ्नो जात अनुसारले बनाएको हुन्छ क्या।
हजुर,
त्यो पहिला अनि त्यसो सुरुवात गरेको हुन्छ नि त।
त्यो बाट यो बाटोहरू बेग्लै बनाएको मात्रै हो। तर जाने चाहिँ सबै ईश्वर कहीँ जान्छ। हे प्रभु, मरेपछि आनन्द हुन्छ, म कहिले मर्नु भन्दैन मान्छेले। तर मरेर आनन्द हुँदैन नि मान्छे।
के हुन्छ? झन् दुःख हुन्छ?
दुःख। ईश्वरको पुत्र प्रभु येशूको नाउँमा ग्रहण गरेर स्वर्गीय सृष्टिकर्ता परमेश्वरको आज्ञा पुरा गर्न सक्यो भने स्वर्गको राजधानी स्वर्गीयमा आनन्द गरेर हाम्रो आत्मा जस्तै हामीलाई आमा बाउले सृष्टि त गर्नुभएको होइन, मात्रै बास राखेको हो गर्भमा। 9 महिना 10 महिना तोकेको पनि परमेश्वरकै इच्छा खटन हो, होइन? अनि त्यो मान्छे बनाएर दिएको त उसले पवित्र आत्मा हालेर दियो त।
आमा, यो हजुरहरूले पढ्नु नै पर्छ कि के? हजुरहरू पास्टर त हुनुहुन्छ होला है हजुरको कोही?
छ पास्टरहरू सबैले पढ्नुपर्छ, सबैले पढ्नुपर्छ।
हजुरहरूले चाहिँ पढ्ने हो? ए, एउटा हुँदो रहेछ नि क्याथोलिक र नन क्याथोलिक।
एउटा दुईवटा दुई यस्तो एल्डर पास्टर एल्डर डिकर त्यस्तो हुन्छ क्या।
ल आमा, यो चाहिँ चौर आइयो है,
यसमा चाहिँ खादाहरू नष्ट नगर्नु भने
नखानु रे हो। यहाँ चाहिँ पारिलो घाम लाग्छ आमा, घाम ताप्न पाइन्छ, सूर्य देवताले उदिन्छन्।
हो। यहाँ चाहिँ घाम ताप्नु।
एकछिन हामी ढाक्छेका होइन आमा।
बिचमा आए जस्तो पो लाग्यो त।
ल साथीहरू, हामी फाइनल्ली आमाको कुरा सुन्दा सुन्दै यहाँ
मजाले रहेछ। ल
पहाड मेरो जन्मभूमि
आइपुग्यौँ होइन? आमाको कुरा सुन्दा सुन्दै यहाँ आइपुग्यो। आमा, हाम्रो भिडियो यसमा चाहिँ हाम्रो भिडियो छ, भिडियो।
नजाउँला।
ए मैले बोलेँ हेलो।
हेलो भनिदिनु आमा। हाम्रो आमा चाहिँ हामी सँगसँगै हिँडेर आइपुग्नु भयो। कति जोसिलो हुनुहुन्छ आमा, हामी सँगसँगै हिँड्नु भएको छ।
उहाँको इनर्जी देखेर म पनि छक परेँ यहाँ।
ल यहाँबाट चाहिँ हामी एकछिन फोटो खिच्छौँ, त्यसपछि हामी जानुपर्ने डाँडो चाहिँ ऊ त्यो आमा, ऊ परको डाँडो चाहिँ
हामी गाह्रो भइरहेको
अझै माथि त्यो अलिकति पहिला त्यो टुप्पा देख्यो।
हो, ऊ परको डाँडो हो आमा हो।
भाइ साहब, यो त बडा लम्बा रास्ता यार।
12 हात त कुदिसक्यो, के हार्छ त।
त्यही त, तर यहाँनिर एकदम न्यानो चाहिँ न्यानो छ आमा बस्नलाई।
ल
हामी चाहिँ यो 2.5 आवर्स लागिसक्यो, हामी उकालो चढ्दैछौँ अझै। अब चाहिँ 1 किलोमिटर 1.5 बाँकी होला किलोमिटर। हामी चाहिँ हिँडिरहेका छौँ पुरै, यस्तो छ बाटो। ल साथी हो, कबिर सम्म हो, सम्म हो, तेस्रो हो। ल हामी चाहिँ तेस्रो ठाउँमा आयो।
उत्तिस
हिजो बेलुका को केटीसँग सुत्तिस?
मुला साग ती मुला अनि के मेरो भारी भन, मेरो भारी उनी हिँड्छिन्। त्यो अचम्म लागिरहेको थियो के।
हामी चाहिँ तलबाट भारी बोकिरहेको छौँ, हेर्नु है साथीहरू, देश बनाउन हिँडेका मान्छेहरू खाली हात।
ल खाली आधा नि के भारी बोक्नु पर्ने के त्यो के हो हेर त्यहाँ। मैले के भनिरहेको छु भने ब्यागमा एकचोटि हातमा समाएर सहयोग गरिदिन्छु भनिरहेको छु।
त्यस्तो होइन, के होइन, एकचोटि मात्र बोकेर हुँदैन नि त, तलदेखि माथिसम्म बोक्नु पर्यो भन्ने कुरो हाम्रो होइन त कबिरजी।
तिमी के भन्छौ? काँधमा नै झोले बनेर बोक अरे।
झोला बोकेर झोले भए नि हो।
के हो के तिम्रो यो नियत ठिक भएन नि।
ल पाएँ।
हँ
एउटा मलाई उखान याद आयो के, एउटा मलाई उखान आयो के,
नै हुने भए बच्चाहरू त सब झोले हुन्छ, सबैजना झोले हुन्छ।
एउटा मलाई उखान आयो के, के भन्नु न, अगुल्टोले हान्न लागेको कुकुर बिजुली चम्किँदा पनि चम्किन्छ भनेको यस्तै हो। पार्टीको झोला बोकेर हिँडेको मान्छेलाई यो झोला बोकौँ भन्दा नि झोले भन्छन् भने डर छ
त पार्टीको त झोला कहिले बोक्दैन, झन्डा बोक्छु, विचार बोक्छु, सिद्धान्त बोक्छु, नीति र नेतृत्व बोक्छु क्या, झोला बोक्छु न म।
बोक्नु नि। यहाँनिर चाहिँ हामी पिङ खेलेको थियौँ पहिला एकचोटि
पिङ खेलाउन प्लिज, आज खेलाउन।
यहाँनिर। अब चाहिँ आइपुग्न लागिसक्यो है गाइज। साथीहरू, फाइनल्ली हामी 2 घन्टा 3 घन्टाको निरन्तर यात्रापछि चाहिँ हामीले जामाचो पुगिसक्यौँ।
2:30 बजिसक्यो राजा यार।
अनि त यहाँनिर चाहिँ गाडीको बाटो पनि छ।
11 1 2 3 3.5 घन्टा।
3 घन्टा हो कि 3.5 घन्टा। गाडीको बाटो चाहिँ यहाँ देख्न सक्नुहुन्छ।
यो गाडी
तपाईँहरू चाहिँ बाटोमा गाडी लिएर आउनु सक्नुहुन्छ है साथीहरू।
तर अब हामीले
ल हामी चाहिँ यसरी आइयो। अब हामी माथि जान्छौँ, फेरि पनि थप्केल्नै थप्केल्नु छ। साथीहरू हिँड्न नसकेर हरै बिजोग छ, ब्याग मै बोकिरहेको छु, तपाईँहरूलाई पनि थाहा छ होला।
माथि त बाँसै बाँस रहेछ त यार, यो बाँसै हो कि के हो यो बाँस?
यहाँ पान्डा हुन्छ नि त, पान्डा खान्छ नि।
त्यो खाने त्यसलाई अर्कै भन्छ होइन।
आयो है गाइस, मनोरम दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो हो नि त, आमामा। ल यहाँबाट चाहिँ सबै देखिन्छ है। जामा चाहियो। कति भयो, कति आइपुग्नु, कति बेला हो? काठमाडौँ है काठमाडौँ।
मेरो भाइ काठमाडौँ। या बाब्रे। ल
यो चाहिँ झोर हो तिर, अस्ति हामी ककन गएको त्यहाँ हिमाल त्यहाँ देखिन।
त्यो झोरो माथि। त्यो माथि हो, त्यो माथि हो अस्ति हामी त्यहाँ गएको।
अँ हो त।
त्यो माथि ओ बाब्रे,
काठमाडौँ कस्तो देखिन्छ हेर्नु, अलि फोहोरै फोहोर छ र पो नत्र।
क्या सुन्दर।
हामी टपमा छौँ, टप। यहाँनिर चाहिँ यस्तो छ, चाहिँ काठमाडौँ हो। फोटो सेसन चलिरहेको छ त्यहाँ।
होइन, बिल्कुल होइन। यही कुरा त भ्रम छ भन्छु मैले, केही मान्छेहरूमा भ्रम छ।